नेपालको वर्तमान राजनीतिक अस्थिरता नेताहरूको असफलता मात्र नभई जनचेतनाको कमजोरी र पुस्तागत अन्तर्द्वन्द्वको परिणाम भएको नेताहरूले बताएका छन्। राजनीतिक स्थायित्व, जवाबदेही शासन र दिगो विकासको नयाँ युगमा प्रवेश गर्न पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उत्साहलाई सन्तुलनमा ल्याउन आवश्यक छ। एक रिपोर्ट।
जेनजी आन्दोलन र सरकार परिवर्तनपछि नेपाल फेरि एकपटक नयाँ राजनैतिक संक्रमणको दोबाटोमा उभिएको छ। देशमा भइरहेको अस्थिरता, दलहरूको आन्तरिक कलह र जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलनले नयाँ राजनैतिक दिशा खोज्न बाध्य बनाएको छ। तर यो अवस्थाको सम्पूर्ण दोष राजनैतिक नेताहरूलाई मात्रै थोपर्नु न्यायोचित नहुने नेताहरू बताउन थालेका छन्। देशको वर्तमान अवस्था आउनुमा नेताको अहंकार र स्वार्थ जत्तिकै दोष मतदाताको विवेकहीन निर्णय र जनतामा फैलिएको उदासीनता पनि कारण भएको विश्लेषकहरू बताउँछन्। पछिल्ला वर्षहरूमा जनताले हरेक चुनावमा परिवर्तनको नारा बोकेका नेताहरूलाई जिताए, तर त्यो परिवर्तनको नारालाई व्यवहारमा मूर्त रूप दिन सकेनन्। नेताले सत्ता र स्वार्थलाई प्राथमिकता दिनु र जनताले पनि नतिजा सोच्नु अघि भावनामा बगेर जिताएर पठाउनु दुवै गलत हुन्। भ्रष्टाचारमा लिप्त भएर पनि नेताहरूले पटक पटक चुनाव जित्नुको अर्थ जनताले पनि भ्रष्टाचारलाई मौन सहमति दिएको भन्ने अर्थ लाग्ने विश्लेषकहरूको भनाइ छ। तर काम गर्न सक्छु भनेर ठाउँमा पुग्नेले जनतालाई कमजोरी देखाएर पन्छिन मिल्ने कुरा होइन। जेनजी पुस्ता जसले डिजिटल युगमा हुर्किएर पारदर्शिता, समानता र उत्तरदायित्वका मूल्य सिकेका छन्, तर यो आन्दोलनको स्वरूप अस्पष्ट नै भएको नेताहरू बताउँछन्। केहीले यसलाई संरचनागत सुधारको आन्दोलन भन्छन् भने केहीले अराजकता र भिडतन्त्रको संज्ञा दिएका छन्। नेताहरूको यस्तो भनाइले जेनजी पुस्ता राष्ट्रिय राजनीतिमा प्रष्ट नीति, दूरदृष्टि र सङ्गठनात्मक रूपले तयार छ कि छैन भन्ने प्रश्न भने खडा भएको छ।
काङ्ग्रेस भनेर एउटा पार्टी हो, माओवादी भनेर उनको एउटा सिद्धान्त नीति छ। तर जेनजीको त केही छैन। उनीहरूको त अहिले नै कतिपय रिपोर्टहरू आएको, गुप्तचर विभागले बताएको रिपोर्ट अनुसार पनि कमसेकम 25वटा ग्रुप छन्। अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो, जङ्गी अड्डाको बाहिर उनीहरूको बिचमा कुटपिट हुन्छ। उता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन थाल्यो, त्यहाँ बाहिर गएर जुलुस र नाराबाजी हुन्छ। कसैलाई मन्त्री बनाउन थाल्यो, अर्कापट्टिले जुलुस निकाल्छ। अब यही उसलाई सुशीला कार्कीको कुरा गरौँ, कसैले यो जेनजीको सरकार हो भन्छन्, कसैले हुँदै होइन भन्छन्। यसको के छ, जेनजी भन्ने कुनै सङ्गठित समूह होइन, त्यो एउटा भिड हो, एउटा समूह हो, असङ्गठित समूह हो। त्यस कारण त्यसको कुनै नारा छैन।
जेनजी पुस्ताका मागहरूमा पनि एकरूपता देखिएको छैन। पूर्ण समानुपातिक प्रणाली, प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका दूरगामी असर पार्ने राजनैतिक प्रणालीमा उनीहरूको फरक मत देखिएको छ। विचारगत विविधता नै लोकतन्त्रको सुन्दर पक्ष हो, तर यसलाई संस्थागत रूपमा रूपान्तरण गर्न आवश्यक छ। यसका लागि राजनैतिक सोच र दृष्टिकोण परिपक्व हुनुपर्छ। राजनैतिक दलहरूले अहिले पनि आफ्नो पुरानो सोच त्याग्न सकेका छैनन्। उनीहरू सत्ता समीकरण र गुटबन्दीमै सीमित भइरहेका देखिन्छन्। जनआकांक्षासँग समायोजन गर्न तयार देखिएका छैनन्। कतिपय नेताहरूले राजनीति सही मार्गमा अघि नबढेकाले सुधार्न पटक पटक सचेत नगराएका पनि होइनन्, तर देशलाई यथास्थितिमा राखेर अघि बढ्न खोज्दा जेनजी आन्दोलनले राजनीतिलाई वर्तमान अवस्थामा पुर्याइदिएको छ।
अहिलेको जो विकराल परिस्थिति छ नि, भ्रष्टाचारीहरूलाई बारम्बार तपाईँ चाहिँ स्वीकृति दिएर पठाउने जनतै पनि यो अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक पार्टीका नेतामा जिम्मेवार छैनन् नि। हामीले त बारम्बार भन्यौँ, त्यति मात्रै हो र सदनमा मैले चाहिँ भनिरहेको थिएँ, तिमीहरूले बङ्गलादेशको अभिगत बेहोर्नुपर्छ, हेर कि सत्य कि सकिन्छ भन्ने आएको त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले सत्य कुरा चाहिँ जनतामा चाहिँ लैजान र जनताले पत्याउन चाहिँ समय लाग्दछ। सती प्रथा एक्कासी चाहिँ टुटिया त होइन, कैयौँ वर्ष चल्यो, दास प्रथा चल्यो, राणा शासन चल्यो, जनताले बुझ्न समय लाग्छ। हाम्रा पनि कमी कमजोरी भयो होला नि जनताको बिचमा हाम्रो कुरा लैजाने।
पुरानो पुस्ताका नेताले आत्ममूल्याङ्कन गरी नयाँ पुस्ताको आवाजलाई सुन्नुपर्छ। जेनजी पुस्ताले पनि आफ्नो आन्दोलनलाई केवल भावनात्मक प्रतिक्रिया होइन, विचारको अभियान बनाउनुपर्छ। सडकको जोसलाई नीति निर्माणको स्तरसम्म पुर्याउन उनीहरूले दीर्घकालीन रणनीति र सङ्गठनात्मक आधार तयार गर्नुपर्छ। जेनजी पुस्ताको ऊर्जा र पुरानो पुस्ताको अनुभवबीच सन्तुलन कायम गर्न सके मात्रै देश राजनीतिक स्थायित्वतर्फ अघि बढ्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।